छालामा अचानक रातो डाब्रा वा बिबिरा आयो वा छालाको केही भाग अति नै चिलायो भने प्राय तीन मुख्य कारणहरू हुन सक्छन्। पहिलो कारण बाहिरबाट हाम्रो शरीरभित्र पसेका कुराहरू जस्तै पोलन वा पराग, कीटाणुहरू, खाएको खानेकुरा वा औषधिलाई हाम्रो शरीरले निकै हानिकारक होला भनेर रियाक्सन देखाउँदा हुने गर्छ। दोस्रो कारण नियमित प्रयोग गरिने वस्तुहरू जस्तै घडीको चेन, बेल्ट आदिमा भएको निकल वा अन्य धातु हाम्रो बाहिरी छालाले नसहँदा वा घरमा प्रयोग गर्ने स्याम्पू, लोसन, डिटर्जेन्ट वा जङ्गलमा पाइने पोइजन आइभी, भलायो, काउसो जस्ता अन्य रुख बिरुवाको कारण हाम्रो शरीरको बाहिरी छालाले नसहँदा र रियाक्सन देखाउँदा हुने गर्छ। तेस्रो कारण हाम्रै शरीरको रोग प्रतिरोधात्मक शक्तिले नचिनेर आफ्नै छालाको कोषमा आक्रमण गर्दा पनि यस्तो हुने गर्छ। अघि भनिएका तीन मुख्य कारणहरूमध्ये आज कन्ट्याक्ट डर्माटाइटिस र अर्टिकरिया बारेमा बुझाउने प्रयास गर्नेछु। कन्ट्याक्ट डर्माटाइटिस। यस कन्ट्याक्ट डर्माटाइटिसमा बाहिरी कुराको कन्ट्याक्टबाट हाम्रो छालामा पर्ने असरहरू पर्दछ। यस्ता असरहरू उक्त बाहिरी कुराको संसर्गको केही घण्टापछि वा कसैको भोलि वा पर्सिपल्ट देखिन्छ र कसैको भने केही मिनटपछि नै देखिन सुरु हुन्छ। मुख्यतः यसलाई दुई भागमा बाँडिन्छ, इरिटेन्ट र एलर्जिक। इरिटेन्ट ह्यान्ड सेनिटाइजर अति धेरै प्रयोग गर्दा, ग्लोभ्स नलगाई ब्लिच, डिटर्जेन्ट सोपले सरसफाई गर्दा वा ग्लोभ्स नलगाई कीटनाशक औषधि र अन्य फर्टिलाइजर अनि विकासे मलहरू चलाउँदा वा स्याम्पू, स्किन केयर प्रडक्ट आदिमा भएको केही केमिकलको कारणले छालामा रातो डाब्रा दिने, चिलाउने समस्या दिन्छ। प्राय ती कुराहरूले छालाको जुन भागमा छोएको थियो वा केमिकल जुन भागमा बगेर गएको थियो त्यही भाग मात्र असर गर्छ, अन्य भागमा त्यति असर हुँदैन। कसैको यस्तो छालाको समस्या ती सामग्री प्रयोग गरेर भ्याएपछिको केही घण्टामा सुरु हुन्छ र कुन कुराले असर गरेको भन्ने थाहा भइहाल्छ भने कसैको निकै लामो समयसँग महिनौसम्म प्रयोग गरेपछि मात्र असर देखिन सुरु हुन्छ र जसको कारण कारक तत्त्व पत्ता लगाउन निकै गाह्रो हुन्छ। एलर्जिक घडी, बेल्ट, चस्मा, जिपर आदिमा भएको निकल लगायत अन्य धेरै धातुको कारण, लेटेक्स रबर र रङ दिने डाइजको कारण, लगाउने कपडा, तन्ना, सिरानीको खोल, फर्निचर आदिमा भएको फर्मल्डिहाइड, पर्फ्युम, स्याम्पू, घरमा लगाएको पेन्ट आदिमा भएको केमिकल, कुनै रुख बिरुवाहरू जस्तै पोइजन आइभी, भलायो, काउसो आदिमा भएको टक्सिक ओइल वा अन्य तत्त्वहरू रसाएर छाला मुनि जाँदा छालाभित्रको रोग प्रतिरोधात्मक शक्ति सशङ्कित हुन्छ र ती निकल, फर्मल्डिहाइड र केमिकल, टक्सिक ओइल आदि विरुद्ध इम्युन कोष र इम्युन शक्ति उत्पादन गर्न थाल्छ। अर्को पटकदेखि ती सामानहरू प्रयोग गर्दा केमिकल रसाएर छालाभित्र छिर्ने बित्तिकै वा जङ्गलमा जाँदा पोइजन आइभी, भलायो, काउसो आदिको ओइल र टक्सिक तत्त्व छालाभित्र छिर्ने बित्तिकै पहिले निर्माण भएको इम्युन शक्तिले अट्याक गर्छ अनि छालामा रातो डाब्रा दिने, चिलाउने समस्या दिन्छ। कसैको छाला फुट्ने, कडा हुने समस्या देखिन सुरु हुन्छ। प्राय ती कुराहरूले छालाको जुन भागमा छोएको थियो वा केमिकल जुन भागसम्म बगेर गएको थियो त्यही मात्र असर गर्छ। धातुहरूमध्ये तामा, सुन, चाँदी, प्लाटिनियम र टाइटानियमले बनेका सामानले मानवलाई प्राय असर गर्दैन। छालामा असर गर्न सक्ने कुराहरू आफ्नो छालामा पर्ने बित्तिकै समय नकुरी साबुन र मनतातो पानीले पखालिहाल्नुपर्छ र त्यस भागमा स्टेरोइड क्रिम दिनको 2 पटक लगाउनुपर्छ। दुख्ने, पोल्ने र चिलाउने अझै भएको छ भने कपडामा आइस राखेर चिसोले सेक्न सकिन्छ। यदि बिबिराहरू फुटेका छैनन् भने आधा चिसो दुध र आधा चिसो पानीमा कपडा भिजाएर बिबिराहरूमाथि त्यो कपडा प्याच बनाएर लगाउन सकिन्छ, तर 30-30 मिनेटमा त्यो प्याच परिवर्तन गर्नुपर्छ। लगाउने औषधिले भएन र बिबिराहरू झन बढ्दै गयो, घाउ ठुलो हुन थाल्यो भने खाने स्टेरोइड औषधि वा योभन्दा कडा औषधिहरू केही दिन खानुपर्ने हुन सक्छ। यस्ता औषधि डाक्टरले प्रिस्क्राइब नगरी खान हुँदैन। यस्ता बिबिराहरू फुटेर घाउ बन्न थाल्यो भने त्यस भाग नजिकै प्राकृतिक रूपमै भएका ब्याक्टेरिया र फङ्गाई यसमा छिरेर अर्को समस्या सुरु हुन सक्छ। यस्तो समस्या हुनै नदिन जङ्गल जाँदा वा हाइकिङ जाँदा छालामा असर गर्न नदिने औषधिहरू लगाएर जान सकिन्छ। केमिकल वा आफ्नो छालामा असर गर्ने कुनै पनि कुरा नजिक जाँदा उपयुक्त PPE जस्तै ग्लोभ्स, गाउन, मास्क के लगाउँदा हुने हो ती लगाएर जानुपर्छ। यदि कुन कुराले यस्तो समस्या दिएको छ भन्ने पत्ता लगाउन सकिएन भने स्किन डाक्टर अर्थात् डर्माटोलोजिस्ट वा एलर्जी डाक्टरकोमा गएर प्याच टेस्ट गर्नुपर्छ। 3 दिन गएर वा एक हप्ता लगाएर गरिने यो प्याच टेस्टले आफूलाई असर गर्ने केमिकल कुन हो र उक्त केमिकल अन्य कुन कुन सामानमा पाउँछ भनेर पत्ता लगाउन सकिन्छ। यदि तपाईले प्रयोग गरेको सामानमा निकेलको कारणले गर्दा एलर्जी दिएको हो भने निकेल टेस्ट किनेर घरमै टेस्ट गर्न पनि मिल्छ, तर सबै ठाउँमा यस्ता टेस्ट उपलब्ध नहुन सक्छ।